जीवित दयालु प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामी फेरि पनि गएका दिनमा जो प्रभु येशूको नहल्लिने राज्यको बारेमा हिब्रू 12 अध्यायबाट हामीले सिकिरहेको थियौँ, त्यो दोस्रो भागमा आज हामी प्रवेश गर्नेछौँ। अनि हिब्रूको लेखकले उदाहरण दिएको थियो कि सिनै पर्वतमा परमेश्वरले 10 आज्ञा प्रदान गर्नुहुँदै गर्दाखेरि परमेश्वरको उपस्थितिले चाहिँ पृथ्वी कम्पायमान भएको थियो, त्यो डाँडा कम्पायमान भएको थियो। अनि परमेश्वरको उपस्थितिले जहिले पनि हल्लने कुराहरू हल्लन सक्दछ। जब येशूको क्रुसमा प्राण गए त्यति बेला सम्पूर्ण त्यो क्षेत्रमा कलवरी डाँडामा अनि यरूशलेममा भूकम्पन भएको छ। र हामीले हेर्दै गर्दा त्यो उदाहरणद्वारा भनिएको छ परमेश्वरले सबै थोक हल्लाउनुहुन्छ, तर उहाँकोमा यस्तो एउटा राज्य छ जो कुनै पनि कुरोले हल्लिँदैन। अनि त्यो राज्यलाई विश्वास गर्ने प्रभुका जनहरू उहाँले हामीलाई यो कुरोमा आश्वासन दिनुहुन्छ। वास्तवमा भनौँ भनेदेखिलाई यो एउटा सिस्टम हो, वर्ल्ड सिस्टम छ, परमेश्वरको आफ्नो सिस्टम छ, कार्य गर्ने प्रणाली छ। अनि सबै क्षेत्रको सिस्टमहरू हल्लिएको छ, धर्महरू हल्लिएको छ, संसारका सम्पूर्ण पद्धतिहरू हल्लिएको छ, कोही पनि स्थिर छैन। तर प्रभुले आज हामीलाई करार गर्नुभएको छ, वचन दिनुभएको छ, म तिमीहरूको निम्ति एउटा नहल्लिने राज्य चाहिँ तयार गर्दैछु। विगतका दिनमा हामीले सो कुरो सुनिरहेका थियौँ अनि जसमा हामीले भनिरहेका थियौँ कि आज दानियलको पुस्तकबाट 5वटा राज्यको बारेमा भनिएको छ। त्यो राज्यको बारेमा हामीले मनन गर्दै येशू ख्रीष्टको राज्यमा हामी प्रवेश गर्नेछौँ, त्यहाँको शिक्षामा हामी प्रवेश गर्नेछौँ। जहाँ चाहिँ मैले भन्दै थिएँ बेबिलोनको राज्य अनि मादी-फारसीको राज्य, अलेक्जेन्डरको राज्य, ग्रीस राज्य र पौराणिक रोमको राज्य। अब आउनेवाला राज्य चाहिँ नयाँ राज्य हो, त्यो चाहिँ हो रिभाइज रोम पनि भनेर भनिएको छ। 5 महान विश्व साम्राज्यहरूको उदाहरणलाई हामीले दानियल अध्याय 2बाट हामी हेर्छौँ, जो दानियलको पुस्तक अनि प्रकाशको पुस्तक परमेश्वरले आफ्ना मानिसहरूलाई दिनुभएको हुन आउने संसारको बारेमा पहिल्यैबाट प्रकाश गरिदिनु भएको छ। त यहाँ लेखिएको छ, जब दानियल बेबिलोनको कैदमा गएको थियो अनि परमेश्वरले त्यहाँको राजा नबूकदनेस्सरलाई एउटा सपना दिनुभएको थियो। सपनामा अब पृथ्वीको हुन आउने अन्तको बारेमा बताइएको छ, जसको अर्थ चाहिँ परमेश्वरले दानियललाई दिनुभयो, जो सधैँ नै परमेश्वरसित घुटनामा रहँदथ्यो, प्रार्थनामा रहँदथ्यो, परमेश्वरसित गहिरो सम्बन्धको जीवन बिताउँदथ्यो। राजाको बारेमा, राजाले देखेको दर्शनको बारेमा दानियलबाट उहाँले यो सुन्दछ। दानियल 2 अध्यायमा, 2 अध्यायको 31 लेखिएको छ। त्यहाँदेखि तल हामी पढ्दै जाँदा, हे राजा, तपाईँले हेरिरहनु हुँदा हेर, एउटा ठुलो मूर्ति, त्यो ठुलो मूर्ति जसको चमक अति उत्तम थियो, तपाईँको सामु खडा थियो अनि त्यसको रूप भयानक थियो। त्यस मूर्तिको शिर उत्तम सुनको थियो, त्यसको छाती, त्यसका पाखुराहरू चाँदीका थिए र त्यसको पेट र त्यसका तिघ्राहरू पित्तलका थिए, त्यसका खुट्टाहरू फलामका थिए र त्यसका पाउहरू चाहिँ केही भाग फलामका, केही भाग माटाका थिए। तपाईँले त्यति बेलासम्म हेरिरहनु भएको थियो जब एउटा ढुङ्गा कसैका हातहरू बिना काटियो, जसले त्यस मूर्तिलाई त्यसका फलाम र माटोले बनेका पाउहरूमा हिर्कायो र तिनलाई टुक्रा टुक्रा पारिदियो। त्यसपछि फलाम, माटो, पित्तल, चाँदी र सुन एकसाथ टुक्रा टुक्रा भए र ग्रीष्म ऋतुका खलाहरूको भुस झैँ भए। अनि हावाले तिनलाई उडाएर लग्यो र ती थोकहरूका निम्ति कुनै ठाउँ पाइएन। अनि जुन ढुङ्गाले त्यस मूर्तिलाई हिर्कायो त्यो ढुङ्गा एउटा ठुलो पहाड बन्यो र सम्पूर्ण पृथ्वीलाई भरिदियो। सपना यही हो अनि हामी राजाको सामु त्यसको अर्थ बताइदिनेछौँ। हे राजा, तपाईँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ, किनकि स्वर्गीयका परमेश्वरले तपाईँलाई राज्य, अधिकार, शक्ति र महिमा दिनुभएको छ। अनि जहाँ जहाँ मानिसहरूको सन्तानहरू, मैदानका पशुहरू र आकाशका चराहरू बस्छन्, ती सबै ठाउँहरू उहाँले तपाईँको हातमा दिनुभएको छ र ती सबैमाथि तपाईँलाई शासक तुल्याउनु भएको छ। त्यो सुनको शिर तपाईँ नै हुनुहुन्छ अनि तपाईँ पछि तपाईँभन्दा कम असल अर्को राज्य खडा हुन्छ अनि अर्को पितलको तेस्रो राज्य हुनेछ जसले सारा पृथ्वीमाथि राज्य गर्नेछ। अनि चौथो राज्य चाहिँ फलाम जस्तै बलियो हुनेछ, किनकि फलामले टुक्रा टुक्रा पार्दछ र सबै कुराहरू दमन गर्दछ। अनि जसरी फलामले सबै कुराहरू चुरचुर पार्दछ त्यसरी त्यसले टुक्रा टुक्रा पार्नेछ र चुरचुर पार्नेछ। अनि जसरी तपाईँले पाउहरू र औँलाहरू केही भाग कुमालेको माटाका र केही भाग फलामका देख्नुभयो, त्यसरी नै त्यो राज्य विभाजित हुनेछ, तरै पनि जसभित्र फलामको बल हुनेछ, किनकि तपाईँले फलाम गिल्लो माटोसँग मिसिएको देख्नुभयो। अनि जसरी पाउहरूका औँलाहरू केही भाग फलामका र केही भाग माटाका थिए, त्यसरी नै त्यो राज्य केही भाग बलियो र केही भाग फुटिजाने किसिमको हुनेछ। अनि जसरी तपाईँले फलाम गिल्लो माटोसँग मिसिएको देख्नुभयो, त्यसरी नै तिनीहरू मानिसका सन्तानहरूसँग मिसिनेछन्। तर जसरी फलाम माटोसँग मिसिँदैन, त्यसरी नै तिनीहरू एकअर्कासँग टाँसिने छैनन्। अनि ती राजाहरूका दिनमा स्वर्गीयका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन राज्य कहिले नष्ट हुने छैन, अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन, तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ, अनि त्यो सदा सर्वदा स्थिर रहनेछ। तपाईँले कसैका हातहरू बिना पहाडहरूबाट त्यो ढुङ्गा काटिएको देख्नुभयो, त्यसले फलाम, पित्तल, माटो र चाँदी र सुनलाई टुक्रा टुक्रा पार्यो। यसकारण महान परमेश्वरले राजालाई त्यसपछि के हुने हो सो थाहा दिनुभएको छ। अनि यो सपना पक्का हो र यसको अर्थ निश्चित छ। अनि यही सपनाको अर्थको खण्ड अझ दानियल 7 अध्यायमा लेखिएको छ। 7 अध्यायको 13 पददेखि हामी केही पदलाई पढ्छौँ। मैले रातका दर्शनहरूमा हेरिरहेका थिएँ, अनि हेर, आकाशका बादलहरूको साथमा मानिसका पुत्र जस्तै एकजना आउँदै हुनुहुन्थ्यो। अनि उहाँ ती अति प्राचीन कहाँ आउनुभयो, अनि तिनीहरूले उहाँलाई उहाँको सामु नजिक ल्याए। अनि सबै मानिसहरू, जातिहरू, भाषाहरूले उहाँको सेवा गरून् भनेर उहाँलाई प्रभुत्व, महिमा र एउटा राज्य दियो। उहाँको प्रभुत्व चाहिँ अनन्तको प्रभुत्व हो जो कहिले ढल्ने छैन, अनि उहाँको राज्य चाहिँ कहिले नष्ट हुने छैन। म दानियल आफ्नो शरीरभित्र मेरो आत्मामा शोकित भए र मेरो शिरका दर्शनहरूले गर्दा मलाई विचलित पारे। म यहाँ उभिरहेको मध्ये एकजनाको नजिक गएँ र यो सबै कुराको विषयमा सत्यता के रहेछ सो तिनलाई सोधे। तब तिनले मलाई बताए, मलाई यी कुराहरूको अर्थ बुझ्ने तुल्याए। अनि ठुला ठुला पशुहरू जुन चाहिँ चारवटा छन्, चार राजाहरू हुन् जो यस पृथ्वीमा उठ्ने छन्, तर परम प्रधानका पवित्र जनहरूले त्यो राज्य पाउने छन् र त्यो राज्य सदाको निम्ति, सदा सर्वदाको निम्ति आफ्नो अधिकारमा लिनेछन्। 23 पद, तिनले यसो भने, चौथो पशु चाहिँ यस पृथ्वीमाथि चौथो राज्य हुनेछ, जुन राज्य सबै राज्यहरूभन्दा बेग्लै हुनेछ, अनि त्यसले सारा पृथ्वीलाई निल्नेछ र कुल्ची मिल्ची पार्नेछ र त्यसलाई टुक्रा टुक्रा पार्नेछ। अनि 10 सिंहहरू चाहिँ 10 राजाहरू हुन् जो यस पृथ्वीमा उठ्नेछन्, अनि तिनीहरू पछि अर्को उठ्नेछ, अनि त्यो चाहिँ अधिकारहरूभन्दा बेग्लै हुनेछ, अनि त्यसले तीन राजाहरूलाई वशमा पार्नेछ, अनि त्यसले परम प्रधानको विरुद्धमा ठुला कुरा बोल्नेछ र परम प्रधानका पवित्र जनहरूलाई रगेड्नेछ, अनि त्यसले समयहरू र व्यवस्था बदली गर्ने विचार गर्नेछ, अनि तिनीहरू समय र समयहरू र आधा समय र त्यसको हातमा सुम्पिनेछन्। यो व्याख्या आउनेवाला राज्य अनि ती पाँचवटा राज्यको व्याख्या हो जो परमेश्वरले दानियलद्वारा बोल्नु भएको। आज हामीले चर्चा गर्नुपर्ने विषय चाहिँ हो पाँचवा राज्य। पाँचवा राज्यको बारेमा हामी चर्चा गरौँ जो अहिलेको समय हो। जो अहिलेको समय चाहिँ हामीले मूर्तिलाई देख्छौँ, खुट्टाका औँलाहरू फलाम र माटोको थियो। त्यो चाहिँ रिभाइज्ड रोम हो। सुरुका रोम राज्यहरू अन्त भएर गए, जसमा देख्छौँ पहिलो राज्य बेबिलोन सुनको शिर, दोस्रो राज्य मादी र मिडो पर्सियन, त्यो चाहिँ हो छाती र हातहरू चाँदीका छन्।
काँसाको फिला र पेट भएका ग्रीस जो अलेक्ज्याण्डर हो भनेदेखिलाई फलामको खुट्टा भएको पौराणिक रोम। फलामले हामीलाई दमन गर्ने कुरा बताउँछ, कुल्ची मिल्ची गर्ने कुरा बताउँछ। अनि रोमी साम्राज्य चाहिँ दमन गर्नुमा चाहिँ एकदमै कठोर थिए। र यहाँ दर्शनमा बताइएका कुराहरूमा पाँचौँ राज्य चाहिँ संशोधित रोम हो, जो रिभाइज्ड रोम हो। अन्तिम दिनहरूमा यो चाहिँ 10वटा राज्य मिलेर बनिनेछ। यो चाहिँ 666को पालो हो। 666 चाहिँ शैतानको नम्बर भनेर, दुष्टको नम्बर भनेर बाइबलले बताएको छ। अनि यो चाहिँ आधुनिक वैश्विक प्रणाली हो, जसलाई हामीले भन्न सक्छौँ वान वर्ल्ड गभर्मेन्ट अथवा new world order, new world government. यस कुरोले चाहिँ ख्रिस्ट विरोधीहरूलाई धेरै फाइदा छ। 6 नम्बर चाहिँ प्राय प्राय मानिसको नम्बर हो, अधुरो नम्बर हो, अपूर्ण नम्बर हो भनेदेखिलाई 7 नम्बरको सङ्ख्याले चाहिँ परमेश्वरलाई बताउँछ। अनि परमेश्वरले सातवां दिन विश्राम लिनुभयो, अनि विश्राम लिएर परमेश्वरले मानिस जातिलाई बनाउनु भयो। सातवां नम्बरले हामीलाई सिद्धताका कुरा पनि बताउँदछ। र यो 10वटा सिंह साङ्केतिक भाषामा भनिएको छ। सिंहले जहिले पनि शक्तिका कुराहरू बताउँछ। सारा संसारमा वर्ल्ड पावर अथवा विश्व शक्ति बन्ने मानिसहरूको, देशहरूको होडबाजी लागेको छ। त यो होडबाजी कतै थामिँदैन, निरन्तर मान्छे शीर्षमा रहन चाहन्छ, शिर बन्न चाहन्छ, जो चाहिँ प्रकाश 17:12 पनि भन्दछ। प्रकाशको पुस्तक यस्तो पुस्तक हो, हामी त्यो कुरो पढेर भविष्यको आशा गर्न सक्छौँ। दुष्ट मान्छेको दुष्टता अनुसार न्याय हुनेछ, धर्मी मानिसको धार्मिकता अनुसार उसको जीवनले न्याय पाउनेछ। परमेश्वरले सबै कुरो छुट्याउनु हुनेछ, हामी निराश बन्नु हुँदैन। परमेश्वरले सबै कुरोको छलफल गरिदिनु हुनेछ। अनि प्रकाशको पुस्तकले हामीलाई भविष्यको आशाको बारेमा बताएको छ। अनि यो समस्या अनि यो माहौल, यो संसारको गतिविधि यत्तिकै रहँदैन, तर सबै कुरोको छलफल परमेश्वरले गरिदिनुहुन्छ। तर हामीले यो दर्शनको अर्थ बुझ्नुको लागि चाहिँ परमेश्वरले वास्तवमा एउटा पजल गेम जस्तो दिनुभएको छ। केवल ज्ञानी मानिसहरूले, खोज्ने मान्छेहरूले, पढ्ने मान्छेहरूले, यसमा लागिरहने मान्छेहरूले चाहिँ बुझ्नेछ। किनभने दानियलले यो कन्टिन्युली देखेको दर्शनको बारेमा यो के हो भनेर उपवास बसेर प्रार्थना गर्दै खोजिरहे, परमेश्वरमा लीन रहे। अनि परमेश्वरले आउनेवाला दिनका कुराहरू चाहिँ बताइदिए, जसले चाहिँ यीशु ख्रीष्ट आउनुभन्दा 800 वर्ष पहिला नै दानियलले दानियलको पुस्तकमा यो कुरोहरू बताएका थिए। तर यीशु ख्रीष्ट पश्चात यीशु ख्रीष्टको चेला यूहन्नाले प्रकाशको पुस्तक लेखे, जो परमेश्वरले उनलाई बताए अनुसार। त हामीले हेर्दै गर्दा भविष्यमा पनि के हुन्छ, रोमको नेतृत्वमा 10 राष्ट्रिय सङ्गठन हुनेछ, जसलाई चाहिँ युरोपियन इकोनोमिक कम्युनिटी भनेर भनिन्छ, अर्थात् त्यसलाई क्लब अफ रोम पनि भनिनेछ। अनि हामीले हेर्दै गर्दाखेरि निरन्तर मानिसहरू सङ्गठित हुन खोजिरहेका, विभिन्न ट्रिटीहरू खडा गरिरहेका अनि विभिन्न सङ्गठनहरू खडा गरिरहेका, किनभने मानिसहरू एकतामा आउन चाहन्छ, एकता नै बल हो भन्ने कुरो उनीहरूले यो कुरो बुझेको छ। अनि अर्थात् विभिन्न विश्वमा भएको अशान्ति, लडाइँ झगडा, विभिन्न कुरोहरू चाहिँ आज हामीले उन्मूलन गर्नुपर्छ, मिलेर यस कुरोलाई समाधान गर्नुपर्छ भनेर मानिसको प्रयास निरन्तर छ। तर मानिसको प्रयास निरन्तर विफल पनि भइरहेको छ, किनभने मानिस जाति पापमा लडे पश्चात मानिसहरू निरन्तर पतित अवस्थामा, पतनको अवस्थामा गइरहेको छ। विगतमा 1958मा 1 तारिक 1 महिनामा युरोपियन कमन मार्केट सङ्गठित भएको थियो, खडा भएको थियो, जसमा पश्चिम Germany, France, Italy, Holland, Belgium, Luxembourg जो 6वटा देशहरू मिलेर खडा गरेका थिए भनेदेखिलाई त्यसमा 1973मा युके पनि थपिए, आयरल्यान्ड अनि डेनमार्क तिनवटा देशहरू थपिए र 1981मा चाहिँ ग्रीस मिलाएर करिबन 10वटा देश पूर्ण भए। अनि अहिले हेऱ्यौँ भनेदेखिलाई युरोपियन युनियनमा 27वटा देशहरू रहेको छ। अनि प्राय प्राय युरोपेली देशहरूले युरो करेन्सी चलाइरहेको छ, किनभने यो कुरो चल्न थालेको छ। लेनदेन सजिलो होस्, विभिन्न रीतिले विभाजन नहोस्, सबै कुरो सजिलो होस्।
त यो चाहिँ एउटा अन्तमा विश्वभरि एउटै धर्म बनाउने, एउटै रुलिङ सिस्टम बनाउने, एउटै गभर्मेन्ट बनाउने तर्फको एउटा कदम हो। अनि यो कदमले जहिले पनि मानिसहरूले ईश्वरको प्रणालीको विरोधमा उठ्ने गर्दछ। मानिसहरूलाई यसमा ईश्वरको खाँचो छैन भनेर मानिसहरूले यो कुरोलाई अगाडि बढाइरहेको हुँदछ। अनि हामीले हेर्दै गर्दाखेरि 10वटा देश मिलेर बनेको संयुक्त राष्ट्र चाहिँ अहिले 193वटा देश पुगेको छ आजका दिनहरूमा। त हामीले हेर्दै गर्दाखेरि नबूकदनेस्सरले दानियलको समयमा एउटा यस्तो उर्दी निकाल्यो, एउटा यस्तो कानुन निकाल्यो, उसले बनाएको सुनको मूर्ति मात्रै ढोक्नु पर्ने, कसैले आफ्नो धर्म मान्नु पाउँदैन, कसैले आफ्नो ईश्वर पुज्नु पाउँदैन, अबदेखि उसो राजाको मात्रै पूजा गरिनुपर्छ अनि राजालाई दण्डवत गर्नुपर्छ भन्ने उर्दी निकालेको थियो। अनि जसले बाजागाजा बज्दै गर्दाखेरि त्यो मूर्तिलाई ढोक्दैन, त्यति बेला त्यो मान्छेलाई एकदमै बल्दै गरेको आगोमा फालिन्छ भन्ने उर्दी निकालेको थियो। त हामीले हेर्दै गर्दाखेरि मूर्तिको लम्बाइ 60 हात थियो अनि चौडाइ 6 हात थियो अनि यो चाहिँ 600 ईसा पूर्व भएको कुरा हो। त हामीले हेर्दै गर्दाखेरि 60 र 6 र 600 मिलाउँदा 666को नम्बर आउँछ। त वास्तवमा वर्ल्डको सिस्टमले चाहिँ अन्तमा गएर मानिसहरूमा चाहिँ RFID microchip हाल्ने कुरा छ। किनभने त्यति बेला चिप हालिएको अवस्थामा मान्छेले स्वतन्त्र रीतिले आफ्नो तर्फबाट धर्म गर्नु पाउँदैन। मानिसहरू जहिले पनि ट्र्याकिङ भइरहेको हुन्छ। त्यसोसले गर्दाखेरि आफ्नो धर्म माने कि त्यो सरकार विरोधी भएको ठहरिन्छ अनि उसमाथि मुद्दा गरिन्छ। जसरी मूर्तिलाई ढोक्नै पर्ने अनि मूर्ति नढोके आगोमा फालिने, त्यसरी नै वर्ल्डमा यस्तो सिस्टम आइरहेको छ जसले चाहिँ चिप लाउन पर्ने, यद्यपि लाएन भनेदेखिलाई ऊ चाहिँ सरकारको विद्रोह गरेको ठानिनेछ अनि उसमाथि मृत्यु सजायका कुराहरू पनि भएर जाने सम्भावना छ। विगतका दिनहरूमा अमेरिकाको पूर्व राष्ट्रपति जर्ज बुसले वास्तवमा चिप ल्याउने योजना बनाएको थियो। अनि यो चिपको बारेमा 666को जुन नम्बर हो, चिपको बारेमा प्रकाशको पुस्तक 13 अध्यायको 16देखि 18सम्म लेखिएको छ। तर जर्ज बुसले यो योजना गर्दै गर्दाखेरि चाहिँ एकजना आलोचक जसको नाम हो डेभिड मिलर, उनले विरोध गरे। अनि बेला बेला यो एकदमै अस्तित्वमा एकदमै लागू हुने कुराहरूमा आउनका लागि बल गरिरहेको छ। तर सजग व्यक्तिहरूले यसको चाहिँ डिसएडभान्टेज, यसको खराबी चाहिँ के छ जानेको कारणले गर्दाखेरि उनीहरूले यो कुरो रुकावट गरिरहेको छ। अनि यो कुरो परमेश्वरले हुन दिनुभएको हो, किनभने मानिसको प्राइभेसी रहँदैन। मान्छे एउटा भनौँ भनेदेखिलाई जिउँदो लास जस्तो हुन्छ। सबै कुरो सरकारको अधीनमा वान वर्ल्ड अर्डर सिस्टममा जान्छ। अनि हाम्रो चिपद्वारा चाहिँ जहिले पनि हामी एलर्ट हुन्छौँ, सुपर कम्प्युटरसित त्यो जोडिएको हुन्छ। हामीले गरेको कुनै पनि एक्सन एक्टिभिटी अनि हामी जहाँ पनि जान्छौँ, के बोल्दैछौँ, कसो गर्दैछौँ, त्यो जहिले पनि सूचित हुन्छ। सबै कुरो हामीलाई एकदमै मोनिटरिङ गरिरहेको हुन्छ। त्यस कारणले गर्दा परमेश्वरले यो कुरो पहिल्यैबाट प्रकाशको पुस्तकमा बताइदिइसक्नु भएको छ। र वास्तवमा चिप लाउनु पर्दाखेरि चाहिँ जनतालाई हुने फाइदाको बारेमा पनि फाइदा गन्ती गराउँछ। जस्तो कि फाइदाहरू, हाम्रो एकाउन्ट हराउँदैन, एकाउन्टको पैसा हराउँदैन, ब्याङ्क जाने झमेला छैन, सबै अनलाइन ट्रान्जेक्सन हुन्छ, नक्कली नोटहरू निक्लिनु बन्द हुन्छ, नक्कली नोटले स्थान पाउँदैन, होइन, चोरीबाट बाँच्ने खतराबाट हामी बाँच्न सक्छौँ। अनि दुर्घटना हुँदै गर्दाखेरि हाम्रो हेल्थको अपडेटहरू सबै डेटाहरू चाहिँ त्यहाँ कम्प्युटरमा सेभ हुन्छ। सेभ भएको कारणले गर्दा मान्छेलाई तुरुन्तै इलाज दिन सकिन्छ अनि मान्छेलाई बचाउन सकिन्छ भनेर त्यसको पोजिटिभ फाइदाहरूको बारेमा चिपले बताएको छ। चिप किन लाउनु भन्ने कुरो। अनि यही कुरोले गर्दा चाहिँ सबै कुरो हाम्रो किनबेच सजिलो हुन्छ। अनि जति पनि हामीले अहिले गरिरहेको कुरामा निरन्तर हाम्रो डकुमेन्ट्सहरू आउटडेटेड भएर गइरहेको छ। जसरी हाम्रो आधार कार्डमा हामीले आधार कार्ड खिचाउँदै गर्दाखेरि 10वटा औँलाको छाप दिएका थियौँ अनि आँखाको रेटिना पनि त्यो मिसिनले पढेको थियो। अनि त्यो कुरो हाम्रो चाहिँ के छ, त्यो डाटा सरकारमा सेभ छ। अरू कुनै पनि कागजपत्र चाहिँ एकदमै कमजोर परे ता जहिले पनि आधार कार्ड चाहिँ हाम्रो चल्ने गर्दछ, किनभने हाम्रो डिएनए त्यहाँ सेभ भएको छ, हाम्रो औँलीको छाप त्यहाँ सेभ भएको छ। अनि यो सबै कुरो अन्तमा गएर चाहिँ त्यहाँतिर जोड्ने चाहिँ एउटा पद्धति हो। अन्तमा गएर चाहिँ सबै कुरो कमजोर पर्दै जान्छ अनि अपग्रेडेड भर्जनमा चाहिँ अन्तमा आएर चिप लाउनै पर्ने विश्वव्यापी कुराहरू यो भएर जानेछ। अनि संसारमा यो कुरोको अस्तित्व चलिहालेको छ, जसरी travel check, credit card, online ट्रान्जेक्सनका कुराहरू, यो एउटा सुरुवात हो। अनि यो सबै कुरोको स्रोतको अधिकार चाहिँ सरकारलाई जान्छ। अनि कति बेला सरकार तानासा बन्न सक्छ हामीले भन्न सक्दैनौँ। अनि जब त्यो कुरोमा एट्याक हुन्छ हामी एकदमै प्यारालाइज हुन्छौँ, हामीले केही पनि गर्न सक्दैनौँ। र हामीले हेर्दै गर्दा टेक्नोलोजीसँग जहिले पनि सामूहिक मृत्यु, योजनाबद्ध तरिकाले हत्या भन्ने कुराहरू पनि आउनु सक्दछ। तरै पनि मानिसहरूले यो कुरो लगाइरहेको छ, किनभने मानिसहरू जब परमेश्वरको वचनदेखि टाढो हुन्छन् र परमेश्वरलाई आफ्नो जीवनमा स्थान दिन चाहँदैनन् र परमेश्वरको वचनबाट चाहिँ आफूलाई मन परेको कुराहरू मात्रै चुन्छ, तर परमेश्वरको वचनको सम्पूर्ण सत्यतालाई अँगाल्दैनन् भनेदेखिलाई उनीहरूले यो चिप लगाउनु स्वाभाविक कुरा हो। किनभने स्विडेन भनिने देश त अब यति सभ्य र भव्य देश हो अनि वास्तवमा इसाई देश हो। अहिलेको समयमा करिबन 4000 जनाले माइक्रोचिप लगाइसके। अनि विश्वमा थुप्रै वैज्ञानिकहरूले, बिजनेसम्यानहरूले, व्यवसायीहरूले चाहिँ के गरेको छ, यो चिपलाई लगाइरहेको छ। अनि अमेरिकाको कतिवटा कम्पनीहरूमा सम्पूर्ण इम्प्लोइहरूलाई चाहिँ चिप लाउन बाध्यता पारेको होइन, तर भोलिन्टियरीली बडो आफ्नो खुसीमा उनीहरूले चिप लाउनु सक्छ। अनि यो प्रचलित पनि भइरहेको छ, मानिसहरूले मन पनि पराइरहेको छ, लगाइ पनि रहेको छ। तर यो कुरोलाई चाहिँ म्यान्डेटोरी बनाएको छैन, अनिवार्य रूपले लाउनै पर्छ भन्ने बनाएको छैन। तर यो कुरो हामी भन्न सक्दैन, भविष्यमा गएर चाहिँ के हुन्छ, यो म्यान्डेटोरी नै हुन्छ। जसरी हामीले कोभिडको बेलामा भ्याक्सिनेसन गर्नै पर्ने, भ्याक्सिनेसन छैन भनेदेखिलाई वास्तवमा हामी यात्रा गर्न नपाउने, थुप्रै कुरो गर्न नपाउने, नोकरीमा हुने इम्प्लोइजहरू चाहिँ भ्याक्सिनेसन भएको हुनै पर्ने एकदमै बाध्यताको कुरा त्यहाँ भइराखेको थियो। सायद नै हामीले हेर्दै गर्दाखेरि भ्याक्सिनेसन नगर्नेहरू, बुस्टर नलाउनेहरू त प्राय नहोला, सबैले नै लगाइएकै होला। यस्तै खालको बाध्यताको समय चाहिँ आउँदो समयमा आएर यो संसारमा लागू हुनेछ। त हामीले हेर्दै गर्दाखेरि अमेरिकामा यो सबै कुरो लाउँदै गर्दाखेरि चाहिँ अमेरिकाको 10वटा स्टेटले चाहिँ विरोध गरेको छ, किनभने यो कुरोलाई, यसको डिसएडभान्टेजलाई जानेको छ, यो कुरोलाई विरोध गरेको छ, पूर्ण रीतिले अनिवार्य तरिकाले लागू हुनु दिएको छैन। अनि यो समय पनि कहिले परिवर्तन हुने हो हामी जान्दैनौँ, तर अन्तमा गएर यो हुन्छ हुन्छ, किनभने परमेश्वरको वचनमा लेखेका एक एकवटा बिन्दु पनि पुरा भएर जानेछ। त यो हुनसक्छ जब एकदमै सभ्य देशहरूबाट यो कुरो हुँदै आउँछ अनि हामीमा यो कुरो लागू हुनु धेरै समय लाग्दैन। विगत 20 वर्षदेखि टेक्नोलोजी यति सुपर फास्ट स्पिडले चाहिँ वृद्धि भएर गएको छ। अनि दानियलकै पुस्तकमा लेखेको छ, अन्तको समयमा मानिसहरू एकदमै हाई स्पिडमा कुदिरहेको हुनेछन् भनेर भनिएको छ, आफ्नो ज्ञान बढाउनका लागि। अनि यो टेक्नोलोजीहरू चाहिँ हामीले हेर्दै गर्दाखेरि 20 वर्षको अन्तरालमा एकदमै रकेटको तरिकाले चाहिँ उँभो चढेर गएको छ, वृद्धि भएर गएको छ। त यो कुरो परमेश्वरको वचनले हामीलाई पहिल्यै बताइदिएको छ। अनि त्यस कुरोको अर्थ लाउनु चाहिँ हामीले पजल गेमलाई हामीले जोड्नु पर्ने हुन्छ, परमेश्वरले पहिल्यै बताइदिनु भएको। अनि विभिन्न मानिसहरूले सङ्गठन किन बनाउँछन् भनेदेखिलाई यो मानिसको प्रयास हो, अनि जसले चाहिँ साँचो सृष्टिकर्ताको दखललाई चाहिँ इन्कार गर्दछ। अनि मान्छेले बनाएको एक त केही समयमा गएर के हुन्छ, भताभुङ्ग हुने गर्दछ। अनि मानिसले आफ्नो जीवनमा परमेश्वरले दखल गरेको रुचाउँदैन, हामी आफै नै यो सबै काम गर्छौँ भनेर मानिसहरू आफ्नो पाउमा खडा हुन चाहन्छ। युरोपीय देशहरूमा समलैङ्गिकताका कुराहरू वृद्धि भएर गइरहेको, अनि यो कुरो हाम्रो एसिया महादेशमा अनि हाम्रै भेगमा, हाम्रै गाउँठाउँमा पनि नआउने कुरा होइन। अनि हामीले चान्चुने रूपमा यताउता देखिरहेका छौँ। अनि जब यो कुरो हुन्छ, यो सम्पूर्ण कुरो परमेश्वरको विरोधी कुरा हो। त हामीले हेर्दै गर्दा परमेश्वरले आज हामीलाई, आदम परमेश्वरको छोरा थियो, एउटै आदमबाट परमेश्वरले सारा संसारका मानिसहरू वृद्धि गर्नुभयो।
प्रेरितको पुस्तक 17 अध्यायको 26 पदले हामीलाई बताउँदछ। अनि आदम परमेश्वरको छोरा थियो भनेर लुका 3 अध्यायको 38 पदले बताउँदछ। तर आदमको जातमा आदमलाई बनाउँदै गर्दाखेरि स्त्री र पुरुष गरेर उहाँले बनाउनु भयो, उहाँको सन्तान वृद्धि, उहाँको महिमाको वृद्धि गर्नका लागि। तर शैतानले आज के गर्दैछ? मानिसको डिएनएमा एट्याक गर्दैछ। परमेश्वरले बनाउनु भएको आफ्नै स्वरूपको प्राणीहरूमा एट्याक गर्दैछ। समलैङ्गिकताका कुराहरू वृद्धि भएर गइरहेको। सभ्य देश त छ, तर हामीले हेर्दै गर्दाखेरि पतनतिर लम्किँदै गइरहेको हामी देखिरहेको छौँ। नेटोको महासचिव हेनरी स्पेकले भनेका छन्, हामीलाई यो विश्व समस्याबाट बचाउन कोही पनि आओस् हामी स्वीकार्न तयार छौँ, चाहे त्यो परमेश्वर तर्फबाट आओस् या शैतानको तर्फबाट आओस्, उनलाई हामी ग्रहण गर्नेछौँ। मानिसहरूले, संसारका बडे बडे मानिसहरूले पनि संसारको समस्या समाधान गर्न सकिराखेका छैनन्। त्यसोसले गर्दा हामीले याद गर्नुपर्छ, परमेश्वरको वचन अनुसार चाहिँ दानियल 2 अध्याय 7 अध्यायमा, प्रकाशको पुस्तक 13 अध्यायमा, 17 अध्यायमा चाहिँ के लेखेको छ भनेदेखिलाई भविष्यमा आउने त्यो 10वटा राज्यहरूको बारेमा लेखिएको छ। अनि त्यो लेखिएको कुरो आजभोलि देखा परिरहेको छ, हाम्रो आधुनिक युगमा देखा परिरहेको छ। तर त्यति बेलाको लेखकहरूले यो कुरो बुझ्न सकिरहेको थिएन, किनभनेदेखिलाई यो राज्य कस्तो हुनेछ, कसरी आउनेछ भनेर उनीहरूले अर्थ लाउन सकिरहेको थिएन। उनीहरूलाई त्यो कुरोको गाह्रो भइरहेको थियो, किनभने यो कुरो छैटौँ शताब्दीतिर परमेश्वरले लेख्न लाउनु भएको, भन्न लाउनु भएको। अब हामीले त्यो मूर्तिमा भएको फलाम र माटोको खुट्टा र औँलाहरू बताइएको छ नि, 2 अध्यायको 33 पदमा, 35 पदमा, 44 पदमा मूर्तिको यो भागले चाहिँ भविष्यमा आउने रिभाइज रोमको बारेमा बताउँछ। अनि एक्चुअली जुनै पनि राज्य होस्, मानिसले चलाउने राज्य चाहिँ मानिस आत्मिक प्राणी हो नि त। यो कुरोले चाहिँ आत्मालाई बताउँछ, काम गर्ने तरिकाको आत्मालाई बताउँदछ। मानिस मरेर गए तापनि, राज्य मरेर गए तापनि त्यो काम गर्ने आत्मा चाहिँ कहिले पनि मर्दैन। अनि त्यो अर्को पुस्तामा सरेर जाने कुरा हो। अनि रिभाइज रोम, एउटा संशोधित रोमन राज्य चाहिँ फेरि देखा पर्नेछ। अनि यो साम्राज्य चाहिँ के हो? अन्य जातिलाई सजाउने, गैर यहुदीहरूको समयमा चाहिँ इजरायललाई दमन गर्नुको लागि जहिले पनि इजरायलीहरूलाई चाहिँ सताएको कुरा छ। इजरायलीहरू पर मिश्र देशमा थिए, मिश्र देशमा पनि फिरौन साम्राज्यले सताएको कुरा छ, निरन्तर दमन गर्ने कुराहरू त्यहाँ देखाएको छ। मूर्तिको अन्तिम भाग चाहिँ स्वर्गबाट चाहिँ ढुङ्गाले हानेर नष्ट पारेको छ। अनि यो चाहिँ रिभाइज रोम छ नि, एउटा विभाजित राज्य हो। आंशिक रूपमा त्यो बलियो पनि छ, तर आंशिक रूपमा त्यो कमजोर पनि छ। खुट्टा र औँलाहरूका दुई सामग्रीहरूले बनिएको छ, यो प्रतीकको रूपमा हो। अनि माटोले जनताको शासनलाई देखाउँछ भनेदेखिलाई फलामले चाहिँ शासकहरूको, एउटा बलियो शासकको शासनलाई देखाउँछ। तर फलाम र माटो चाहिँ आपसमा नमिसिएको दुई प्रकारको तत्त्व हो। त्यस कारणले गर्दा यो दुई प्रकारको तत्त्वको शासन चल्दैन। जसरी हामीले गठबन्धन सरकार देख्छौँ, धेरै लामो चल्दैन, विभिन्न ट्रिटीहरू समाप्त भएर गएको हामी देख्छौँ। मानिसहरूको आपसी मेलमिलाप र भाइचारा केही क्षण मात्रै हामीले टिकेका देख्छौँ, बिचमा के भनेर पारा मिल्दैन अनि त्यो टुक्रिएर जाँदछ। त अन्तमा परिणाम चाहिँ यो हुन्छ कि फलाम फेरि बलियो हुन्छ, बलवान हुन्छ र वास्तवमा रोमन साम्राज्यले चाहिँ फेरि शासन गर्नेछ। 10 राज्यहरू त्यहाँ गठन हुनेछ, 10 राज्यहरूले चाहिँ शासन गर्नेछ। 10 औँलाहरूले चाहिँ के प्रतिनिधित्व गर्छ भनेदेखिलाई गठबन्धनका कुरा हो यो। ख्रिस्टको आगमनमा चाहिँ के हुन्छ, अन्तिम दिनहरूमा त्यो खडा हुनेछ र उहाँको आगमनमा त्यो नष्ट हुनेछ। माटोको शासन जनताको शासन हो अनि बलियो शासकहरूले चाहिँ जनतालाई जहिले पनि कुच्लेर समाप्त गरिदिनेछ। तर हामीले हेर्दै गर्दाखेरि यो 10वटा राज्य अथवा रिभाइज रोमको अथवा शासन प्रणाली भनौँ, काम गर्ने तरिका भनौँ, त्यो कुरोलाई चाहिँ यीशुको आगमनले मात्रै अन्त गर्न सक्नेछ। यहाँ दानियलको पुस्तकमा बताइएको 70 हप्ताको कुरा छ नि, 3.5 वर्षको एउटा काल हुन्छ, 3.5 वर्षको अर्को काल हुन्छ। पहिला 3.5 वर्ष वान वर्ल्ड अर्डर अथवा यो सिस्टमले मानिसलाई भलै गर्ने काम गर्नेछ, मानिसलाई फकाउने काम गर्नेछ।
मानिसलाई सहुलियत दिने काम गर्नेछ, सबैले वाह वाह गर्नेछ। त यो कुरो दानियलको पुस्तकमा, प्रकाशको पुस्तकमा लेखिएको छ, पहिलो थेसलोनिकीमा निस्केको के अरे लेखिएको छ। त हामीले हेर्दै गर्दाखेरि प्रकाशको पुस्तकमा विश्वको अन्तको बारेमा बताउँदछ। अनि त्यो प्रकाशको पुस्तक चाहिँ हाम्रो लागि आशाको पुस्तक हो। त्यहाँ लेखिएको अनुसार पापीले सजाय पाउँछ अनि धर्मीले चाहिँ इनाम पाउँछै पाउँछ, सबैको न्याय हुन्छ। त यहाँ लेखिए अनुसार अघि हामीले पढ्यौँ, त्यो चाहिँ हो ढुङ्गालाई चाहिँ कसैको हात बिना, त्यो मूर्तिलाई चाहिँ कसैको हात बिना फोरिएको ढुङ्गाले चट्टान आइकन मूर्तिलाई प्रहार गरेको छ। यसले चाहिँ हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टको नेतृत्वमा रहेको स्वर्गको राज्यको प्रतीकको बारेमा बताउँदछ। अनि त्यो प्रतिमालाई प्रहार गर्ने ढुङ्गा चाहिँ प्रभु येशू जो चट्टान हुनुहुन्छ, उहाँको दोस्रो आगमनमा सम्पूर्ण ती संसारका राज्यहरूलाई उहाँले नष्ट गर्नुहुनेछ। त्यसको सम्पूर्ण रेफरेन्सहरू बाइबलमा दिएको छ। अनि ख्रीष्ट आफैले चाहिँ के भन्दछ? ख्रीष्टलाई चट्टान भनेर भन्दछ, ढुङ्गा भनेर भन्दछ। भजन सङ्ग्रह 118:22 अनुसार, मत्ती 21:44 अनुसार, पहिलो पत्रुस 2:6-8 अनुसार। अनि यो हातै बिना चाहिँ ढुङ्गा चाहिँ माथिबाट चट्टान फोडिएर आयो भन्ने कुरोले चाहिँ के बताउँछ भनेदेखिलाई मानिसको शक्ति बिना, मानिसको साधन बिना, मानिसको अनुपस्थितिमा परमेश्वरको एक्लो कार्यलाई जोड दिने अभिव्यक्ति हो। परमेश्वर आफैले यो कुरो हुन दिनुहुन्छ। विलाप 4:6 पनि बताउँछ, दानियल 2:45 बताउँछ, अयुब 34:20 पनि बताउँछ। अब यो अन्य जातिको बारेमा बताएको छ नि, अन्य जातिको समय चाहिँ अहिले हाम्रो समय हो। भन्नुको अर्थ हामी अयहुदी, अनि यहुदीहरू चाहिँ इजरायलमा भएका यहुदी जातिहरू, परमेश्वरको निज जातिहरू, हामी अयहुदीहरूको समय हो, अहिले अनुग्रहको समय हो। अनि परमेश्वरको वचनले बताएअनुसार परमेश्वरले इजरायलीहरूलाई ताडना दिएको दिएकै, इजरायललाई सताएको सताएकै, मिश्र देशले पनि सताए। अनि वास्तवमा भनौँ भनेदेखिलाई हिटलरको समयमा करिबन 60-70 लाख यहुदीहरू मारियो। जबसम्म उनीहरूले प्रभु येशू ख्रीष्टलाई चिनेको हुनुहुन्न, परमेश्वरले प्रयास गर्नुहुन्छ यहुदी जातिहरू चाहिँ परमेश्वरसित फर्केर आएको होस्। जब उनीहरूले विश्वास गरेन प्रभु येशू ख्रीष्टलाई, अब्राहमको आशिष चाहिँ अन्य जातिमाथि हुन आयो। परमेश्वरको वचनले बताउँदछ, गलाती 3:14 पदले बताउँदछ, अन्य जाति चाहिँ हामी जातिहरू हो। अहिले अन्य जातिको समय हो, अरू जातिहरूको समय हो। परमेश्वरले पर्खिराख्नु भएको छ। उहाँको प्रेमले, उहाँको कृपाले, उहाँको दयाले चाहिँ अरू जातिलाई नासिएको चाहनुहुन्न। किनभने परमेश्वरको वचन यूहन्ना 4 अध्यायको 22 पदले के बताउँछ भनेदेखिलाई मुक्ति चाहिँ यहुदीद्वारा आउँछ। अनि ती यहुदी चाहिँ को हुनुहुन्थ्यो? प्रभु येशू चाहिँ यहुदी पृष्ठभूमिबाट हुनुहुन्थ्यो, जो चाहिँ हुनुहुन्थ्यो राजा दाउदको वंशजबाट, राजा दाउदको 28वां पुस्ताबाट प्रभु येशू हुनुहुन्थ्यो। परमेश्वरलाई यस्तै इच्छा लाग्यो यहुदीहरूको द्वारा अन्य जातिमा मुक्ति आउने उहाँले प्रबन्ध गरिदिनु भयो। अनि सबै जातिले चाहिँ के गरिरहेको छ? यहुदीहरूलाई सताइरहेको कुरा। इभन इरानले भनेको थियो एकपल्ट कि संसारको मानचित्रबाट, संसारको म्यापबाट म के चाहन्छु? इजरायललाई मासिदिन चाहन्छु अनि इजरायलको नामो निशान मेटाइदिन चाहन्छु भनेर चारैतिर उसले उठिरहेको, चारैतिरका विभिन्न जातिहरू उठिरहेको, विभिन्न अरब देशहरू उठिरहेका कुरा। तर केही समयको लागि के हुन्छ? मेलमिलापका कुराहरू आउँछ। किनभने लडाइँ कसैलाई मन पर्दैन, झगडा कसैलाई मन पर्दैन, बर्बादी कसैलाई मन पर्दैन। एउटा पक्षको मात्रै नाश हुँदैन, धेरैको नाश हुन्छ। त्यसोसले गर्दाखेरि सक्दो प्रयास चाहिँ संसारको के हुन्छ? शान्ति र मेलमिलाप होस्, एकदमै मेलमिलाप होस् भनेर चाहन्छ। तर अन्तमा यो कसैले रोक्न सक्दैन। जब प्रभु येशू प्रकट हुनुहुन्छ त्यति बेला के गर्नुहुन्छ? उहाँ आउनु हुँदाखेरि चाहिँ उहाँले पहिले त 1000 वर्षको शासन ल्याउनुहुन्छ, त्यस पछाडि अनन्तकालको शासन ल्याउनुहुन्छ अनि प्रभुको जनलाई सधैँभरिको लागि आफ्नो राज्यमा सरुवा गर्नुहुन्छ। अनि जहिले पनि माथिको राज्यहरूले, जहिले पनि साम्राज्यहरूले यहुदीहरूलाई सताउने काम गरेको छ। इभन यहुदी करारमा विश्वास गर्ने, प्रभु यीशुद्वारा हुन आउने उद्धार मुक्तिमा विश्वास गर्ने क्रिस्चियनहरूलाई पनि उत्तिकै सताइरहेको छ। अनि यो सतावट जायज कुरा हो, प्रभु येशू ख्रीष्टले पहिल्यैबाट भन्नुभएको। अनि कतिचोटि यहुदीहरूको पनि आफ्नो हट्टीपना रहेको छ। जब प्रभु येशू ख्रीष्टले यरूशलेममा प्रचार गर्दै गर्दाखेरि चाहिँ तिमीहरूलाई मैले प्रचार गरेको कुरा चाहिँ के हो भनेदेखिलाई एउटा कुखुरीले चल्लालाई ढाक्न चाहे, तर तिमीहरू ढाकिन मानेनौ, तिमीहरूले कृपा दृष्टिको समयलाई तिमीहरूले बुझेनौ। तर येशू ख्रीष्टलाई निर्दोष भए तापनि के गर्यो? यिनलाई क्रुसमा टाँग, हाम्रो अगाडिबाट हट, हाम्रो लागि बरब्बा छोडिदेऊ। अनि त्यति बेला यहुदीहरूले यो पनि भनेको थियो, मत्ती 27:25 तब सबै मानिसहरूले जवाब दिएर भने त्यसको रगत हामीमाथि र हाम्रा छोराछोरीहरूमाथि परोस्। यहुदीहरूले यो कबुल गरेको थियो, एउटा निर्दोष हत्या, जो प्रभु येशू निर्दोष हुनुहुन्छ उसको निर्दोष रगतको सजाय चाहिँ हामीमाथि परोस् भनेर भनेको थियो। त्यसको फलस्वरूप धेरै हत्या उनीहरूको भयो अनि आज पनि उनीहरू सतावटमा छ। तर यो कुरोको उन्मूलन परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले वचन दिनुभएको छ। येशू ख्रीष्ट स्वर्ग चढी जानुभयो 2000 वर्ष पहिला, तर उहाँ कुनै पनि समय आउन सक्नुहुन्छ अनि यो पृथ्वीको राज्यहरूको न्याय उहाँले गर्नुहुन्छ। त्यतिन्जेलको समय चाहिँ यो अन्य जातिहरूको समय हो जसले सताइरहेको छ, थिचोमिचो गरिरहेको छ। त संसार जहिले पनि निर्दोष रगतको दोषी छ अनि यो निर्दोष रगतले जहिले पनि परमेश्वरलाई न्याय मागिरहेको छ। प्रकाश 6 अध्यायको 9 र 10 पदले जोहरू प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू शहीद भएको छ, जसको कुनै पनि कसुर थिएन, उनीहरूले पुकारा गर्दै परमेश्वरलाई भन्दैछ हाम्रो रगतको न्याय कहिले गर्ने, हाम्रो इन्साफ कहिले गर्ने। त परमेश्वरले भन्नुभयो केही क्षण पर्ख, जबसम्म शहीदहरूको सङ्ख्या पुग्दैन केही क्षण पर्ख। यद्यपि परमेश्वरलाई शहीदहरू चाहिँ 2 लाख चाहिएको हो भनेदेखिलाई जबसम्म सङ्ख्या पुरा हुँदैन तबसम्म यो पृथ्वीको न्याय हुँदैन। उहाँ यो संसारमा आउनुहुन्न, पापीलाई उहाँले सजा दिनुहुन्न, किनभनेदेखिलाई निर्दोष रगतले निरन्तर यो पृथ्वीमा परमेश्वरसित इन्साफको माग गरिरहेको छ। त हामी यो कुरोलाई बुझौँ, जसको भूमि हुन्छ घर उसैको हुन्छ। अनि हाम्रो भूमि पक्का छ भने पक्का घर बनाउँछौँ, कच्चा छ भने कच्चै घर बनाउँछौँ। जबसम्म हाम्रो भूमि हाम्रो नाममा छैन हामी त्यहाँ पक्की घर बनाउँदैनौँ। त यो पृथ्वीको जग चाहिँ परमेश्वरले बसाल्नु भएको हो, परमेश्वरकै हो, मालिकाना हक चाहिँ उहाँलाई नै छ। परमेश्वरको वचनले हामीलाई के बताउँछ भनेदेखिलाई भजन सङ्ग्रह 102:25 आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुलीको कृति हो। हितोपदेश 2:19 भन्छ बुद्धिद्वारा परमप्रभुले पृथ्वीको जग हाल्नु भएको छ, समझद्वारा उहाँले आकाश स्थापित गर्नुभएको छ। यशैया 48:13 भन्छ हे याकुब अनि हे मेरो बोलाइएको इजरायल, मेरो कुरा ध्यानसित सुन, म उही हुँ, प्रथम म नै हुँ, अन्तिम म नै हुँ। मेरो हातले पृथ्वीको जग बसालेको र मेरो दाहिने हातले आकाश फैलाएको हो। मैले तिनलाई बोलाउँदा ती एकसाथ खडा हुन्छन्। जकरिया 12:1 पनि भन्छ इजरायलका निम्ति परमप्रभुको वचन भविष्यवाणी यो छ, परमेश्वर भन्नुहुन्छ जसले आकाश फैलाउनुहुन्छ र पृथ्वीको जग बसाल्नुहुन्छ अनि मानिसभित्र त्यसको आत्मा रच्नुहुन्छ। हिब्रू 1:10 पनि बताउँछ प्रभु सुरुमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो अनि आकाशहरू तपाईँका हातका कामहरू हुन्। त त्यसोसले गर्दा मानिसमा आत्मा रच्नुहुने, आत्मिक प्राणी बनाउनु हुने परमेश्वर हुनुहुन्छ, पृथ्वीको जग हाल्ने उहाँ नै हुनुहुन्छ। अनि उहाँले यो कुरोको व्यवस्था गर्नुहुन्न, तर उहाँले आफ्नो समय राख्नु भएको छ। यो इन्साफको समय उहाँले आफ्नो समयमा गर्नुहुन्छ। बलियोहरू बलियो भएर गइरहेको, दुर्बलहरूलाई थिचोमिचो गरिरहेको, परमेश्वरले हात बाँधेर बस्नु भएको छैन। उहाँले यो काम अवश्य गर्नुहुन्छ। परमेश्वरले पृथ्वी बनाउनु भएको र मानिस जातिलाई बनाउनु भएको हो भनेदेखिलाई पृथ्वी यति ठुलो समस्याले ग्रस्त किन छ? किनभने पृथ्वीमा समाधान किन आउँदैन? किनभने पृथ्वीको बागडोर पापी मानिसको हातमा परेको छ। परमेश्वरको वचन भजन सङ्ग्रह 115:16 पदले भन्छ स्वर्ग चाहिँ परमप्रभुको हो, तर पृथ्वी चाहिँ उहाँले मानिसको सन्तानलाई दिनुभएको छ। अनि मत्ती 28:18 भन्छ स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो पृथ्वीको धनी पूर्जा, पृथ्वीको अधिकार, पृथ्वीको कागजपत्र परमेश्वरकोमा छ। त वास्तवमा पृथ्वीलाई चलाउनु पर्ने चाहिँ मानिसले परमेश्वरको तरिकाले चलाउन पर्दथ्यो। परमेश्वर स्वर्गमा हुनुहुन्छ, पृथ्वी मानिस जातिलाई दिनुभएको छ। त्यो पनि कसरी?
यसको असली हकदार र यसको मालिक चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। यद्यपि मानिसले परमेश्वरको तरिकाले चलाएको भए त यो पृथ्वीमा यत्तिको गन्डागोल हुनेवाला थिएन। मानिसहरू हाई हाई गरिरहेको छ, मानिसहरू बाँच्न चाहँदैन। मानिस मात्रै यस्तो प्राणी होला जसले लडाइँ लडिरहन्छ अनि जसले सन्चो समयमा बस्दाखेरि पनि मान्छेलाई चैन छैन। सानोतिनो कुराले गर्दाखेरि पनि मानिसले सुसाइड गरिरहेको छ। कारणै बिना मान्छेले मान्छे मारिरहेको छ, किनभने पृथ्वी चाहिँ दुष्टको हातमा परेको छ। पहिलो यूहन्ना 5:19 भन्दछ अनि अयुब 9:24 भन्दछ पृथ्वी चाहिँ दुष्ट शासकहरूको हातमा परेको छ। जब शासक दुष्ट छ भनेदेखिलाई जनताले जहिले पनि सुस्केर हाल्छ अनि जनताले जहिले पनि के गर्छ, दुःख पाउँछ। एउटा उदाहरणको रूपमा मैले हेर्दै गर्दाखेरि ईश्वरले चलाएको शासक, ईश्वर शासित शासक म देख्छु दाउदलाई, राजा दाउदलाई। अनि दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस थियो, किनभने परमेश्वरको वचन पहिलो सामुएल 13 अध्यायको 32 पदले बताएको छ। त परमेश्वरको हृदयको मानिस चाहिँ प्रभु येशू पनि हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टलाई स्वर्गबाट यो आवाज आयो चेलाहरूको समक्ष, यिनी मेरो प्रिय पुत्र हुन् जससित म अत्यन्त खुसी छु, यिनले भनेको मान। दाउदसित पनि परमेश्वर खुसी हुनुहुन्थ्यो, आफ्नो हृदयले रुचाए अनुसारको मानिस। अनि प्रभु येशूको बारेमा पनि परमेश्वर पिता खुसी हुनुहुन्थ्यो, उहाँको हृदयले रुचाएको मानिस। अनि हामी प्रभु येशू ख्रीष्टको विश्वासीहरू, भक्तहरू, उहाँको हृदयले रुचाएको मानिस हुन अत्यन्त आवश्यक छ, किनभने नहल्लिने राज्य स्वर्गमा प्रवेश पाउनका लागि तपाईँ र म परमेश्वरले रुचाएको मानिस हुनु अत्यन्त आवश्यक छ। हामी यो पृथ्वीमा रहँदै गर्दाखेरि नै नि पृथ्वीमा हामी परमेश्वरको राज्यको निम्ति भर्ना हुने ठाउँ हो। त्यहाँ चाहिँ अडिसन हुन्छ, एडमिसन हुन्छ, इम्प्लिमेन्टेसन हुन्छ। हामी पहिला त इन्टरभ्यूमा पास हुन्छौँ, भर्ना हुन्छौँ, तर हामी त्यहाँभित्र पसेर चाहिँ भर्ना भइकन पनि हामी त्यो कुरोलाई पालन गर्छौँ। मानिसलाई दोस्रो चान्स छैन, मरेर गएपछि आफ्नो कर्म सुधार्ने चान्स छैन। अनि पृथ्वीमा रहँदाखेरि नै हामी येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको स्वर्गीय राज्यको लागि हामी विश्वास गरेर उहाँ स्वर्गीय राज्यमा नागरिकता पाउनका लागि उहाँलाई मनपर्दो हृदयको मानिस हुँदै जान हामी बहुतै जरुरी छ। यो कुरोको नमुना बाइबलमा छ। दोस्रो इतिहास 13:8 नि यहाँ लेखिएको छ, बडो राम्रो उदाहरण छ। राजा दाउदका सन्तानहरूको हातमा भएको परमप्रभुको राज्य भनेर भनेको छ। दाउदले जति पनि इजरायलीहरूलाई डोर्याउँदै थियो त्यति बेलासम्म इजरायल सङ्गठित थियो, किनभने उनले परमेश्वरको अगुवाईमा डोर्याउँदै थियो। अनि दाउदले डोर्याएको सन्तानलाई परमेश्वरको राज्य, परमप्रभुको राज्य भनेको छ। परमेश्वरले खटाउनु भएको लेबीको कुललाई पनि परमेश्वरको राज्य भनेर भनिएको छ, किनभने उनीहरू सृष्टिकर्ताको नियमले सञ्चालित भएको थियो। संसारमा राज्य चलाउँदै गर्दाखेरि ईश्वर शासित भएर ईश्वरको तरिकाले उनले इजरायलीहरूलाई अगुवाई गर्दै थियो। अनि इजरायलीहरू शान्तिमा थिए, इजरायलीहरू सम्पन्नतामा थिए, इजरायलीहरू सुरक्षामा थिए। यस्तै ईश्वर शासित राजाको नमुना चाहिँ हामी देख्छौँ। त्यसकारण उनले चलाएको राज्य चाहिँ परमेश्वरको राज्य भनेर भनिएको छ। अनि उनी चाहिँ यीशु ख्रीष्टको पूर्वज हुनुहुन्थ्यो। 28 पुस्ता अगाडि नै उहाँ यो संसारमा हुनुहुन्थ्यो। अनि परमेश्वरको राज्य चाहिँ हृदयको राज्य हो। सुसमाचारले हामीलाई यो कुरो बताउँदछ। मत्ती सुसमाचारको पुस्तकमा मात्रै स्वर्गीय राज्यको बारेमा 84 पटक, 84 टाइम्स व्याख्या गरिएको छ, भनिएको छ। नरकको बारेमा 28 पटक उद्धृत भएको छ। त प्रभु येशू ख्रीष्टले भन्नुभयो, स्वर्गीयको राज्य देखिने गरी आउँदैन, त्यो तिमीहरूकै बिचमा छ। किनभनेदेखिलाई त्यहाँ गवाई हुँदैछ, मानिसहरू जाति हुँदैछ, रोगहरू निको हुँदैछ, भत्केको परिवारहरू बनिँदैछ, हरेस खाएकोहरूले चाहिँ आज सान्त्वना पाउँदैछ, अँधेरोमा रहेकोहरूले आत्मिक ज्योति पाउँदैछ, उज्यालो पाउँदैछ। त प्रभु भन्नुहुन्छ, स्वर्गीयको राज्य तिमीहरूकै बिचमा छ, तिमीहरूलाई स्वर्गीयको नियमले सञ्चालन गरिरहेको छ। त यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। यीशुले जवाब दिनुभयो, मेरो राज्य संसारको होइन, मेरो राज्य यो संसारको हुँदो हो त यहुदीहरू कहाँ नसुम्पिदिउँ भनी मेरा सेवकहरूले लडाइँ गर्ने थिए, तर अब मेरो राज्य यहाँबाटको होइन भनेर यीशु ख्रीष्टले यूहन्ना 18 अध्यायको 36 पदमा भन्नुभयो। अनि उहाँले यो कुरो पनि घोषणा गर्नुभयो मत्ती 21 अध्यायमा, जुन ढुङ्गा डहकर्मीहरूले रद्दी गरे त्यही ढुङ्गा नै कुनाको शिर भयो, यो परमप्रभुबाट भएको अनि हाम्रो दृष्टिमा यो अद्भुत छ। त्यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिने छ र यस्तो जातिलाई दिनेछ जसले त्यसका फल फलाउँछ। अनि जो यस ढुङ्गामाथि खस्ला त्यो टुक्रा टुक्रा हुनेछ, तर जसमाथि यो ढुङ्गा खस्ला यसले त्यसलाई धुलो पिठो पारिदिनेछ। यीशुको भनाइहरू गहकिलो छ, विश्वसनीय छ र चट्टान रूपी छ। हामीले अघि कसैको हात बिना चट्टान फोडिएर आएको कुरा चाहिँ देखिरहेको थियौँ, जसले मूर्तिलाई ढाल्यो। मूर्तिलाई ढाल्नु भनेको न्यू वर्ल्ड अर्डरलाई ढाल्नु, मानिसले रचना गरेको प्रणालीलाई ढालिदिनु। त यीशु ख्रिस्टले यहाँ के भन्नुहुँदैछ? तिमीहरूलाई मैले राज्य दिएँ, तर तिमीहरूले यो राज्यलाई ग्रहण गरेनौ। यो राज्य तिमीहरूको हातबाट खोसिनेछ। जसरी दाउद चल्दै थियो तिमीहरू त्यो तरिकाले चलेनौ, जसरी अब्राहम चल्दै थियो मेरो भनाइमा त्यस तरिकाले चलेनौ, जसरी मोसा हिँडे त्यो तरिकाले तिमीहरू हिँडेनौ। अब यो राज्य, यो राज्यको प्रणाली, यो शक्ति अनि यो वैभव चाहिँ कसलाई दिन्छु म? अयहुदीहरूलाई दिन्छु, अन्य जातिलाई दिन्छु। अनि येशूले यो कुराको घोषणा गर्नुभयो। त्यस पछाडि आज इजरायलबाट सुरु भएर सम्पूर्ण एसिया माइनरमा प्रभु येशू ख्रिस्टको सुसमाचार फैलिँदै गए, जसमा येशू ख्रिस्टको चेला थोमा भारतवर्षमा आइपुगे, किनभनेदेखिलाई उहाँले यो राज्य सारा जातिलाई दिन चाहनुहुन्छ अनि दिइराख्नु भएको छ। त प्रभुले हामीलाई आश्वासन पनि दिनुहुन्छ उहाँ कहिले आउनुहुन्छ भन्ने कुरो। दोस्रो पत्रुस 3 अध्यायको 5 र 7 पदमा बताइएको छ, किनकि तिनीहरू यस कुरोको विषयमा अन्जान रहन चाहनन्, परमेश्वरको वचनद्वारा उहिलेका आकाशहरू भए र पृथ्वी भए, जुन पृथ्वी चाहिँ पानीबाट बनेको र पानीद्वारा रहिरहेको थियो, तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी चाहिँ जोगिएर न्यायको दिन र भक्तिहीन मानिसहरूको विनाशको लागि आगोको निम्ति साँचेर राखिएका हुन्। उहिलेको समय परमेश्वरले पृथ्वीलाई नाश गर्नुहुँदा नोह अनि उसको परिवारलाई मात्रै धर्मी भेटाउनु भयो। नोहले आज्ञा पालन गरे अनि पृथ्वी एकचोटि जल प्रलयले नाश पनि भएका हुन्, जसमा 8 जना मात्रै बचाइएका थिए। तर अब उसको पृथ्वी चाहिँ आगोको लागि साँचेर राखिएको छ। आगो भन्नाले विभिन्न किसिमको लडाइँहरू, आधुनिक हात हतियारहरू, ज्वलनशील कुराहरू। आगो भनेको घरेलु झगडाहरू, गाउँले झगडाहरू, देशको झगडाहरू, जात जातिको झगडाहरू। यीशुले यूहन्ना मत्ती 24 अध्यायमा भन्नुभयो, जातिको विरुद्धमा जाति, देशको विरुद्धमा जात, के अरे देश उठेर आउनेछ, यीशु ख्रिस्टले भन्नुभयो। अनि यो आगो भन्नाले जहिले पनि लडाइँका कुराहरूलाई बताउँदछ। त अवश्य प्रभु यीशु आउनुहुन्छ, सबै कुरोको न्याय गर्नुहुन्छ अनि उहाँको समय उहाँलाई मात्रै थाहा छ। यहाँ लेखिएको छ दोस्रो पत्रुस 3:9 कतिले ढिलाइ सम्झे झैँ आफ्नो प्रतिज्ञाको विषयमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँ हामीतर्फ धीरजी हुनुहुन्छ। अनि प्रभुले आज आउँछु भन्नुभएको 2000 वर्ष बित्यो, तर किन नआउनु भएको? तर सुसमाचार सुनेर पश्चाताप गरेर प्रभु येशू ख्रिस्टलाई विश्वास गरोस्, आफ्नो कर्म सुधार गरोस्, उहाँको आगमनमाथि विश्वास गरोस्, आउनेवाला अनन्त राज्यमाथि विश्वास गरोस्। उहाँ आउनु भए त यो संसारको न्याय भइहाल्छ। कतिचोटि के हुन्छ भनेदेखिलाई नि, क्यान्सर लागेको पेसेन्टलाई चाहिँ केमोथेरापी गर्दाखेरि एकदमै हेभी डोज दिँदैन, कतिको सहनु सक्छ, कति काफी हो। हेभी डोज दिए भनेदेखिलाई त्यो भित्रको राम्रो तत्त्वहरू पनि मर्छ अनि केमोथेरापीले बिरामीलाई असर गर्छ, केसहरू झर्छ इत्यादि कुराहरू हुन्छ। त बिस्तारै बिस्तारै त्यो बिरामीलाई जाति पार्ने उद्देश्यले नै के हुन्छ, केमोथेरापीको डोज दिएको हुन्छ। त परमेश्वरले पनि तपाईँ र मलाई आज न्याय गर्नु हो भने सबै मानिसहरू नाश हुन्छ, तर उहाँले तपाईँ र मलाई केमोथेरापीको रूपमा सुसमाचार दिनुभएको छ। यो अन्य जातिको समय हो, उहाँले बाँच्ने मौका दिनुभएको छ, आफूलाई चाहिँ के अरे चेन्ज गर्ने मौका उहाँले दिनुभएको छ, किनभने उहाँको अनन्त राज्य आइराखेको छ। यो पृथ्वीको न्याय हुन्छ, तर त्योभन्दा पहिला तपाईँ र म सरुवा हुनुपर्छ, अनन्त राज्यमा सरुवा हुनुपर्छ। भजन सङ्ग्रह 50:3 भन्छ, हाम्रा परमेश्वर आउनुहुनेछ र चुप लाग्नुहुने छैन, उहाँको अघि अघि आगोले भस्म गर्नेछ र उहाँको चारैतिर प्रचण्ड आँधी चल्नेछ। हामीलाई थाहा छ एउटा झुप्रोको त मालिक हुन्छ, त्यो कुरोलाई हामीले बर्बाद गर्यो भने कोही पनि दावेदार निस्केर आउँछ भनेदेखिलाई यति ठुलो संसारमा मनपरी कुराहरू भइरहेको छ, शोषणका कुराहरू भइरहेको छ, अन्य अत्याचारका कुराहरू भइरहेको छ। परमेश्वर हात बाँधेर बस्नु भएको छैन, तर परमेश्वरले पृथ्वी चाहिँ मानिसलाई चलाउन दिनुभएको हो, स्वर्ग उहाँको हो। तर मानिस जातिले चाहिँ पृथ्वी परमेश्वरको तरिकाले चलाउन पर्दथ्यो। परमेश्वरलाई सबै थोक थाहा छ। अनि परमेश्वर एक दिन दावेदारी हुँदै उहाँ यो पृथ्वीमा आउनुहुन्छ अनि सबै कुरोको उहाँले सधैँभरिको लागि छलफल गरिदिनुहुन्छ। अनि मानिसहरूले कतिचोटि नि पृथ्वीलाई छोडेर मङ्गल ग्रहमा जाने अथवा जुनमा जाने, अन्यथा कहीँ यस्तो बसोबासो गर्ने जग्गा छ कि भनेर विभिन्न ग्रह नक्षत्रमा सम्भावनाहरू हेरिराखेका छन्। अनि धेरै व्यक्तिहरू त त्यो जग्गामा सरुवा पनि हुने प्लान बनाइसकेका छन्। स्पेस टुरिज्महरू पनि अब सुरु हुने तर्खरमा छ। मान्छेको जीवनमा साम्राज्यवादीको मानसिकता छ नि त, एउटा कुरोले पुग्दैन, त्यो जग्गा पनि ओगटौँ, त्यो जग्गा पनि ओगटौँ। किनभने परमेश्वरले भन्नुभएको थियो मानिस जातिलाई अधिकार गर्दै जाऊ, वृद्धि हुँदै जाऊ। अनि मानिसमा अधिकार गर्ने आत्मा छ, तर त्यो अधिकार चाहिँ परमेश्वरमा भएर गरिनु पर्थ्यो, तर गलत तरिकाले होइन। अनि मानिसहरू यो सबै कुरामा होडबाजी चलेको छ। पृथ्वीलाई ओगटिसके, अब माथिका कुराहरू अन्तरिक्षका कुराहरूमा पनि ओगट्ने होडबाजी चलेको छ। तर मजाको कुरा चाहिँ के हो भनेदेखिलाई आमोसको पुस्तक 9 अध्यायको 2 पदले भन्छ, तिनीहरूले अधोलोकसम्म खने तापनि त्यहाँबाट मेरो हातले तिनीहरूलाई निकालेर ल्याउनेछ, अनि तिनीहरू आकाशसम्म चढे तापनि त्यहाँबाट म तिनीहरूलाई तल झार्नेछु। ओबद्याको पुस्तकले भन्छ 1 अध्यायले, हे त चट्टानका धाँधाहरूमा बस्ने, तेरो वासस्थान अग्लो ठाउँमा छ, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ, तैँले आफ्नो हृदयमा भन्छस् कसले मलाई भुइँमा झार्छ, तैँले आफूलाई चिल झैँ जस्तै माथि माथि पुर्याइस् भने पनि र तैँले आफ्नो गुण ताराहरूको बिचमा बनाइस् भने पनि म तँलाई त्यहाँबाट झार्नेछु, परमप्रभु भन्नुहुन्छ। एकदमै अन्डरग्राउन्ड गएर लुके तापनि परमेश्वरले देख्नुहुन्छ, माथि चढे तापनि परमेश्वरले खसाल्नुहुन्छ। अनि जति पनि गुरुत्वाकर्षणको शक्तिले गर्दाखेरि ग्रह नक्षत्र माथि थामिएको छ, यो सबै कुरो आउँदो समयमा गडबडाउने छ। यो सबै कुरोको न्याय परमेश्वरले गर्नुहुनेछ। अनि त्यो सबै कुरो पृथ्वीमा ओहिरिएर आउनेछ। त संसारको ज्ञानी, बुद्धिजीवी, शक्तिशाली व्यक्तिहरूले सरुवा हुने प्रयास गरिरहेको छ, तर परमेश्वरले त्यो सबै कुरो पनि के गर्नुहुन्छ? पृथ्वीमा झारिदिनुहुन्छ, किनभने त्यो सबै उहाँको सृष्टि हो। त त्यस कारणले गर्दा उहाँले हामीलाई आश्वासन के दिनुहुन्छ? तिमीहरूको मन विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्छौ, ममा पनि विश्वास गर। मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदा हुँदा मैले तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। यूहन्ना 14 अध्यायको 1 देखि 3 पदसम्म उहाँले आश्वासन दिनुभएको छ, म तिमीहरूको लागि ठाउँ तयार पार्न जान्छु। विगत 2000 वर्षदेखि आफ्नो जनहरूको लागि उहाँले स्वर्गमा ठाउँ तयार पार्दै हुनुहुन्छ। हामी त्यसै बिलाएर जाँदैनौँ। उहाँले जब तयार पारिसक्नुहुन्छ उहाँ आफ्ना जनहरूलाई लिनका लागि आउनुहुन्छ। अनि परमेश्वरको वचनले भन्छ, दुःख सह्यौ भने तिमीहरूले राज्य पनि गर्नेछौ। परमेश्वरको वचन प्रकाश 11 अध्यायको 15 पदले भन्छ, अनि सातौँ स्वर्गदूतले तुरै फुके, अनि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाजहरू भए, यो संसारको राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँको ख्रीष्टका राज्यहरू भएका छन्, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। उहाँको राज्य बनिँदैछ अनि सारा संसारको राज्यहरू समाप्त हुन्छ। प्रभु आफ्नो दूतहरूसित आउनुहुन्छ अनि उहाँको राज्य अनन्तताको राज्य हो। मानिसले अनन्तता बोकेको छ, या त अनन्त नरक छ या त अनन्त स्वर्ग छ। मानिस मात्रै यस्तो प्राणी हो, मरेपछि हामी जहिले पनि स्वर्गवासी भनेर अगाडि नाम लगाउँछौँ। स्वर्गवासी भनेको स्वर्गको बासिन्दा। त्यसोसले गर्दाखेरि स्वर्ग परमेश्वरको घर हो भने स्वर्गलाई हामीले आफ्नो बनाउन सक्दैनौँ, तर यीशु ख्रीष्टलाई विश्वास गरेर मात्र हामी स्वर्गको बासिन्दा हुन सक्छौँ।
त त्यस कारणले गर्दा हामीले जानवरको छाप लाउनु चाहिँ यीशु ख्रीष्टलाई इन्कार गर्नु हो, उहाँमाथि आस्था नराख्नु हो। चिप लगाएपछि के हुन्छ, एउटा कूटनीतिक चालाकी हो, यो विश्वव्यापी फैलिएर जाने कुरा हो। तपाईँ र म जहिले पनि के हुन्छौँ, संसारको प्रणालीको अधीनमा हुन्छौँ। अनि यो लाउँदाखेरि तपाईँ र म के हुन्छौँ, आफ्नो केही पनि चल्दैन। हामी चाहिँ एकदमै जीवित नै हामी मुर्दा जस्तो हुन्छौँ, त्यो प्रणालीको अधीनमा परिहालेका हुन्छौँ। त त्यस कारणले गर्दा यो कुरो लाउनका लागि परमेश्वरको वचनले मनाइ गरिएको छ। त परमेश्वरको वचनले के भन्दछ भनेदेखिलाई अन्तको समयमा चाहिँ नि शैतानको अन्त हुन्छ, प्रकाश 20 अध्यायमा भनिएको छ। परमेश्वरको सेतो सिंहासन अगाडि सबै मानिसहरू खडा हुनुपर्छ, प्रकाश 20 अध्यायको 11 देखि 15मा भनेको छ। यीशुको शासनकालमा सबैले न्याय पाउँछ, यशैया 11 अध्यायको 1 देखि 5सम्म भनिएको छ। उहाँले नयाँ संसार खडा गर्नुहुन्छ अनि नयाँ संसारको राजनीति चाहिँ यरूशलेममा हुन्छ, यशैया 2:1, 2, 3 पदले भनेको छ। त्यस कारणले गर्दाखेरि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्छौँ जहाँ धार्मिकताले बास गर्छ, दोस्रो पत्रुस 3:13 पद। किनभने त्यो राज्य चाहिँ नयाँ राज्य हो, नयाँ आकाश हो, नयाँ पृथ्वी हो जहाँ धार्मिकताले बास गरेको छ। परमेश्वर स्वयं त्यहाँ राजा हुनुहुन्छ, प्रभु येशू स्वयं मालिक हुनुहुन्छ, राजा हुनुहुन्छ, उहाँले राज्य गर्नुहुन्छ, उहाँको अधीनका प्रजाहरू हामी भएका हुनेछौँ। अनि तपाईँ र मेरो लागि वार्निङ चाहिँ के छ, चेतावनी चाहिँ के छ? यीशुले भन्नुभयो, कसैले मेरो वचन सुन्छ र विश्वास गर्दैन भने उसको म न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्नलाई आएको होइन, तर संसारलाई बचाउनका लागि आएको हो। जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन त्यसलाई न्याय गर्नेछ। अन्तिम दिनहरूमा मैले बोलेको वचनले, मेरो मुखको वचनले नै त्यसको न्याय हुनेछ। आज हामी देख्छौँ बाइबललाई च्यात्छ, बाइबललाई जलाउँछ, बाइबललाई कुल्चिन्छ, बाइबललाई मान्छेले थुक्छ, मान्छेले बाइबल पढ्दै पढ्दैन, पढेर पनि मान्छेले पालन गर्दैन। तर बाइबल चाहिँ अन्तिम अख्तियार हो। बाइबलमा लेखिए अनुसार, प्रभुको मुखले बोलेको वचन अनुसार सारा पृथ्वीको मानिसहरूको न्याय हुनेछ, किनभने यो स्वर्गीय कानुनको पुस्तक हो। त त्यस कारणले गर्दाखेरि हामीले हेर्दै गर्दाखेरि यो पाँचवटा राज्य छ। पाँचवटा राज्य विगतका दिनहरूमा बितेर गए, हाम्रो अगाडि आएर अस्ताएर गए। अहिलेको समय चाहिँ हामीले हेर्दै गर्दाखेरि new world order, Babylon system, वास्तवमा रोमले यो कुरो प्रतिनिधित्व गर्नेछ। मानिसहरू सङ्गठित हुनेछ। जब जब सङ्गठित हुनेछ, मानिसहरूले सबैलाई एउटै छातामुनि ल्याउनका लागि आफ्नो तरिका, आफ्नो प्रयास, अनि जसभित्र चाहिँ साँचो सृष्टिकर्ता, साँचो परमेश्वरलाई चाहिँ पन्साएको हुनेछ। अनि अधर्मी मानिसको कारणले नै यो सबै कुरो हुनेछ। अनि मानिसको आफ्नो तर्फबाट केही पनि चल्नेवाला छैन। इभन क्रिस्चियनहरूलाई आफ्नो धर्म त्याग्नुपर्ने, यीशुलाई त्याग्नुपर्ने अगाडि एउटा योजनाहरू ल्याइन्छ, तर त्यति बेला चाहिँ त्यो व्यक्तिले आफ्नो विश्वासमा अटल रहेर कुनै पनि रीतिले त्यो प्रणालीको अधीनमा नपरेर प्रभुमा शहीद हुन्छन् भनेदेखिलाई उसले चाहिँ परमेश्वरको राज्यमा प्रवेश पाउनेछ। तर फाइनली परमेश्वरले त्यो सबै राज्यको, सबै जातिको, सारा संसारको न्याय गर्नुहुन्छ। जसरी यो संसार बनिएको छ, धुलो र खरानीमा नै परिवर्तन भएर जानेछ, सब कुरोको न्याय हुनेछ। त्यस पछाडि परमेश्वरले आफ्नो एउटा राज्य ल्याउनुहुन्छ, त्यो राज्यको राजा उहाँ हुनुहुन्छ। अनि त्यस राज्यमा सबैको सुनवाई हुन्छ, अन्याय हुँदैन, अत्याचार हुँदैन, धार्मिकताले बास गरेको राज्य हुन्छ, सबैको आँसु त्यति बेला पुछिनेछ। अनि हामीले त्यो राज्यको बाटो हेरिरहेको छौँ जुन राज्य दिने प्रतिज्ञा प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। त्यसर्थ हामीले सुरुमा चलाएको पदलाई एकताल हेरौँ। यसकारण हामीले हल्लन नसकिने राज्य पाइरहेको हुनाले आउँ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयको साथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ। हिब्रू 12:28 पद अनुसार एकदमै अनसेकेबल किङडम, नहल्लिने राज्य, कसै पनि त्यो राज्यको विरुद्धमा खडा हुनै सक्दैन। त्यो राज्यको प्राणी, त्यो राज्यको नागरिक हुनका लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको, बचाउनु भएको आशा गरौँ, विश्वास गरौँ। जति पनि अन्याय अत्याचार थिचोमिचोको बावजुद आज सब कुरोको न्याय हुन्छ। कसैले हामीलाई मारिदिइहाले तापनि म पहिला मर्छु, एक दिन त त्यो मान्छे पनि मर्छ। विश्वासीजनलाई उठाइ लानलाई अनि संसारको न्याय गर्नलाई प्रभुले हामीलाई वचन पढाएर सुनाइमा आशिष दिएका हुन्। छोटो प्रार्थना गरौँ। महिमाको राजा प्रभु, धन्यवाद। तपाईँको वचन फेरि पनि प्रभु एउटा समाचार वाहक भइकन जहाँ जहाँ पुग्न पर्छ प्रभु, पुग्नलाई प्रभु तपाईँले सहायता गरेर पवित्र आत्मा जति पनि वचन व्याख्या गर्नमा प्रभु तपाईँले अगुवाई गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। सारा संसारको राज्यहरू आएर अस्ताएर गए, त्यस कुरोले आज हामीलाई देखाउँदछ अहिलेको समयका सम्पूर्ण प्रणालीहरू पनि अस्ताएर जानेछ, राज्यहरू पनि अस्ताएर जानेछ, तर तपाईँको नयाँ राज्यको उदय हुनेछ, जसद्वारा मानिसहरूलाई सरुवा गर्नका लागि प्रभु तपाईँ क्रुसमा आउनुभयो प्रभु, मर्नुभयो प्रभु, मानिसहरूलाई फेरि पनि बाँच्ने मौका दिनका लागि प्रभु तपाईँलाई विश्वास गरेर फेरि पनि अनन्त राज्य स्वर्गमा हामी प्रवेश गर्न पाउनेछौँ। यो महिमित आशाको लागि धन्यवाद। अनि परमप्रभु आज तपाईँ विश्वास गर्दै गएर अन्याय अत्याचार थिचो मिचो अनि दबाउ सधैँ भए पनि प्रभु आज हाम्रो बोलाटलाई हामीले पुरा गर्न सकौँ। महिमित राज्यमा आशा लगाएका छौँ। सारा महिमा प्रभु तपाईँले लिनुहोस् भन्दै येशू प्रभुको जीवित नाममा सबै बिन्ती माग्दछौँ, आमेन। जय मसीह सबैलाई। प्रभुले आशिष।